केही भने पनि छैन।
हेर्नु देख्नु धेरै नर्भस फिल भयो।
पिज्जा यो हाम्रो अब हामी खान्छौँ गाइस।
देखाउँदै पुन्टुको साथी आउजु Koirala 429 family.
बादल गयो।
Hello everyone, namaste, good morning, welcome or welcome back to my channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला नि। म पनि एकदमै सन्चै आरामै छु। अनि आजको भ्लग के हो भन्दाखेरि नानी र म चाहिँ घुम्न जान लागेको। अनि हामी घुम्न जाने भनेको चाहिँ तिनजना हो। अनि मेरो बुढा, म, नानी तिनजना हो। अनि मेरो बुढाको चाहिँ रुगा लाएर जे होस् अझै सन्चो हुनु भएको छैन। अनि त्यही भएर चाहिँ नानी र म मात्र जाने सोचिरहेको। मलाई यस्तो नर्भस फिल भइरहेको कि I'm so कस्तो अब त्यस्तो ऊ भएको छैन नि त नानीसँग, एक्लै भन्नाले घुम्नै गएको छैनौँ कि, फर्स्ट टाइम नै हो। अनि हाम्रो डेस्टिनेसन, हामी जाने ठाउँ भनेको चाहिँ दुईवटा ठाउँ छ। त्यो दुईवटामा चाहिँ एउटा ठाउँमा जान्छौँ। एउटा चाहिँ हो झुप्रा खोला अनि अर्को चाहिँ गिरिघाट। त्यो दुईवटामा चाहिँ एउटामा जान्छौँ। अनि मेरो भिडियोमा चाहिँ कोही नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ दीपिका थापा मगर हो अनि मेरो घर चाहिँ सुर्खेत हो। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला अनि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु पनि नभुल्नु होला। अब चाहिँ म वाटरमेलन लिन जान लागेको। वाटरमेलन लिएर चाहिँ फ्रिजमा हाल्नु पर्ला अनि त्यही हो, हेर्दै गर्नु होला। हामी चाहिँ हिमांशु र म तरबुजा लिन आएको साथीहरू। अनि तरबुजा चाहिँ अलि ठुलो हेरौँ भनेको सानो सानो मात्रै रहेछ। ऊ त्यहाँ रहेछ तर सानो सानो तरबुजा कति सानो सानो रहेछ। हेर्नु देख्नु धेरै नै छैन यो।
कति?
मैले चाहिँ तरबुजा र कालो अङ्गुर लिएर आएर तल फ्रिजमा राखेको छु। अब चाहिँ म एकछिनमा रेडी हुनुपर्ने हुन्छ। त्यही हो, किप वाचिङ।
दुइटै चक्लेट है?
अँ, दुइटै चक्लेट गराइदिनु। बबल्टी तातो भयो कि त्यो फेरि।
ल गाइजहरू, हामीहरू अब डाँडा जान लाग्छौँ। भाउजूलाई लाज लाग्यो त्यही भएर म बोलेको है।
अँ
ए अब हाम्रो ट्राफिक गाइडहरू हुन्छ, तर हामीसँग लाइसेन्स छैन गाइजहरू।
यस यस,
ऊ यहीँ माथि छ।
मैले आज भ्लगै त्यस्तो गर्दै गरेको छैन मलाई।
स्टार्ट गर्नु। हेलो गाइजहरू, हामी यो टावर, हामी टावर आएको छौँ। यो हाम्रो पिज्जा, यो हाम्रो अङ्गुर, यो हाम्रो चटाई। अब भाउजूले भन्नुहुन्छ अरे,
के भन्ने कि त्यस्तो
I miss my बुढा भन्नु न।
मिस गरेको छैन मैले अहिले। तपाईँ र म गफ
बाटैभरि बिचरा मेरो बुढा एक्लै दोकानमा बस्दैछन् भन्नुहुन्थ्यो क्याफेमा।
कस्तो राम्रो देखेको है। हामी चाहिँ खास तिनजना आउने भनेको थियौँ भन। तिनजना भुवनलाई चाहिँ रुगालाको सन्चो नभएर दुईजना मात्र आएको।
यस, हामी अर्को नेक्स्ट टाइम जान्छौँ हामी गिरिघाट।
अँ, पौडी खेल्ने गरेर खेल्न आउँछ किन हजुरलाई पौडी?
तिनजना। मलाई अलिअलि आउँछ, त्यही सिकेको सानोमा।
बबल्टी तातिसक्यो क्या यार।
हो कि मान्छे दिन्छ
अँ के यहाँ उ गर्ने प्याराग्लाइडिङ गर्ने मान्छे त होइन। कस्तो हावा त कति लाग्दो रहेछ क्या आजकल।
सस्तो छ त्यो
त्यहीको हो कि के गर्नु लाग्यो यहाँ। हामी चाहिँ खास गिरिघाट कि के अरे झुप्रा खोला, अँ त्यो त्यहाँ जाने भन्थ्यौँ।
के झुप्रा खोला जाने भन्थ्यो, तर हामी लास्टमा यहाँ आयौँ।
यस,
तल हेर्नु सूर्य, तपाईँलाई उ भएन, जुम भएको भएन।
अँ होइन अलिकति एकदमै हावा चलिरहेको है।
आँखा
मैले चाहिँ आज भ्लग धेरै गरेको छैन, नानीसँग फर्स्ट टाइम आएको, लाज लगाइरहेको मलाई। हामी चाहिँ फेरि उतै अगाडि जाने हो। यहाँ चाहिँ एकदमै हावा चल्यो।
हावा चल्यो।
हिँड्दा पनि सास फुल्लिन्छ हो मेरो त।
हो नि त, यो त हिँड्नै सक्दैन कस्तो हुन्छ है।
अँ, यो फुल कस्तो राम्रो देखेको क्या क्यामेरामा झन्।
अन्त काँक्रा पनि खाएको होला माथि।
अँ, हामी चाहिँ यता अगाडि टावर अगाडि ठ्याक्क नाम के हो?
अब हामी शहीद पार्क जाँदा चाहिँ माथि एउटा शहीद पार्क भन्ने छ
अँ, यहाँ बबल टी तातिसक्नु लाग्यो। यहाँ चाहिँ बबल टी छ, वाटरमेलन, अगाडि पिज्जा, ललिपप।
अङ्गुर केही भने पनि छैन, मैले सोद्धा
पिज्जा त पुरै।
पिज्जा त एकदम गिज्जा भयो।
आज त
अब हामी खान्छौँ गाइजहरू।
अब चाहिँ हामीले खाएर भ्याइसक्यौँ, पेट टन्न भइसक्यो।
पेट पनि टन्न भइसक्यो, हिँड्न गाह्रो भइसक्यो,
अनि यहाँ चाहिँ यो शहीद पार्कबाट चाहिँ हामी फर्किन लाग्यो। अब बिस्तारै पेट यस्तो फुट्न लाग्यो कि अब के भन्नु।
हिँड्न गाह्रो भइसक्यो भन्नु।
अँ, तलसम्म पुग्न पनि एकदम धौ भइरहेको, सास फुल्लिन्छ यार।
दिनको दाइ जङ्क फुड खाएको देखेर फेरि भोलि गाली गर्नु थप्दिनु ल फेरि।
यो बहिनीहरूलाई चाहिँ बहिनीहरूबाट हामीले कोइराला राखेको, यो फुलै फुल रहेछ, 100 रुपियाँ भनिरहेको थिएँ, छुट्टा नभएर चाहिँ हामीले 85 रुपियाँमा हामी ल्यायौँ कुराकानी।
200को कोइलालो
अँ, भन्न चाहिँ 200 रुपियाँ भनेको थिएँ, तर हामीले 100 रुपियाँ दिने भनिरहेको थियौँ, तर छुट्टा नभएर 85 मात्र, 85मै हाम्रो कुराकानी मिल्यो बहिनीहरूसँग।
दामी डिल भयो यहाँ। राम्रो लाग्छ। ए हिजो अस्ति चैते दसैँमा हेर्नु पुरै ठाउँ यति धेरै मान्छे थिए।
अँ, कटुवासम्म कि यतातिर
कटुवासम्म गएको
हाम्रो यता आउने कस्तो प्लानै थिएन है, तर फेरि मैले फेरि के सोचेको थिएँ अनि उता के हो यार नामै बिर्सिन्छु कि मैले, झुप्रा खोलातिर के गयो भने पौडी खेल्ने सोचेको थिएँ।
गाइजहरू ऐसेलु देख्नु भएको छैन भने यस्तो हुन्छ ऐसेलु, टाढा हुँदो रहेछ।
देखाउँदै हुनुहुन्छ यहाँ, काँडा हुन्छ त ऐसेलुमा, हावाले पुरै आँखा पोलिरह।
माथि माथि राम्रो रहेछ, माथि
त्यो बोतल पनि फालिदिउँ क्या,
राख्नु
छोडिदिनु।
भाउजू लाग्यो।
कहाँ देखेको थिएँ कि ऐसेलु
ऐसेलुको पात
अमिलो भयो, जाम छोडिदिनु। माथि माथि टिप्न सकिनँ, तल तल काँचो मात्र हो। जाम। अब चाहिँ हामी सिधै कटुका जान्छौँ होइन।
खान त केही सकिन्न भाइ, भाउजू खानु सक्छ हजुर?
म त सक्दैन, तपाईँ खाने कि नै? ऊ यता गएको माथि क्या हामी अनि हेभन भ्यू भन्ने, आजकल नाम चेन्ज गरेको।
यहाँ पनि दामी छ।
मनपर्छ? अँ, ह्याप्पीलाई पनि कस्तो राम्रो। यता डाँडातिर आउनु बहुत ठिक हुन्छ कि त्यो त।
भनेको
यहाँ पुन्टुको साथी रहेछ है यहाँ।
त्यसै चाहिँ भनेको केही छैन, के खाने
पुरै
गाइजहरू? हाम्रो भाउजूले स्कुटी चलाइराख्नु भएको हेर्नुहोस्। फर्स्ट टाइम हो होइन डाँडामा।
यस
ऊ त बाँदर पनि छ,
बाँदर अगाडि
डराउनुहुन्छ कि नै बाँदरसँग? मलाई डर लाग्छ यार।
कस्तो डर लाग्दैन, कोही कोही हुन्छ कि धम्किनेवाला फेरि।
बाँदर ए बाँदर कता गयो? देखिया किन गयो यार?
गेटमा
बाँदर गयो। अब हामी जाँदैछौँ होटलतिर। Nice view. पछाडिबाट बाइक आइरहेको जस्तो दामी अब हामी घरतिर जाँदैछौँ। हजुर माइक थिएन? माइक हेर्नुहोस् हजुर, भ्यू हेर्नुहोस्।
भर्खरै स्टार्टिङ
कहिले डाँडा आउनु भएको छ कि नै? कस्तो महँगो पर्छ है।
क्यामेरा पनि महँगो माइक राम्रो।
हेर्नुहोस् भुवन दाजु भाउजूले चलाउनु भएको छ डाँडामा स्कुटी। हेर्नुहोस् माथि डाँडाबाट चलाएर आउनुभएको भाउजूले ओह्रालो बाटो हेर्नुहोस् चलाउनु भएको छ। नेक्स्ट टाइम अब भाउजूले बाइक चलाएर आउनुहुन्छ।
बाइक त चलाउन दिन्न हो। एकचोटि हेर्छु अर्को बाइक
अह देखेँ थिएँ भ्लगमा। हामी अब कपासे आइपुग्न लाग्यौँ। हेर्नुहोस्
हो, यो टर्निङमा मलाई सबभन्दा डर लाग्ने।
भाउजूलाई डर लागेछ, त्यही पनि भाउजूले कटाइहाल्नु भयो। म देखेको के कटाइदिनुलाई। यो
यहाँ माथि आइसक्यो भोलिभन्दा माथि
ओ my God, दुईटा गाडी पुरा जुधेर आइरहेछ, ट्रक र अर्को गाडी। मान्छेहरू यस्तो रनिङ आउँछन्।
चढ्नु तपाईँ
केही नै भाउजू कहाँ फाल्नुभयो भन्दै।
मलाई आज
टावरसम्मको यात्रा हाम्रो यहीँसम्म सकियो। भिडियो सके छैन। अझै हामी बजार पनि देखाउँछौँ हजुर, हाम्रो सुर्खेत बजार देखाउँछौँ। यो नाइस भ्यू कस्तो दामी देखेको।
कता जाने हो?
वाह वाह।
उता घन्टाघरको
हजुर
घन्टाघरको उता फुल बन्यो नि।
फुलेर हजुर
हिजो नदेखेको फुल आज
ए
हिजो यहाँ एउटा फुलै देखेन कि।
this is the view of DNP. Nice view. अब हामी निक्लिन्छौँ।
चाहिँ भर्खरै घर पनि आइसकेको अनि नानी चाहिँ गइसक्नुभयो। मैले चाहिँ आज त्यस्तो भ्लगहरू धेरै गराएन, भ्लग गराउनु चाहिँ हल्का लाज लागेको थियो मलाई फर्स्ट फर्स्टमा चाहिँ। त्यही हो, त्यस्तो धेरै भिडियोहरू गराएन, त्यही पनि हेरिदिनु होला। नानी चाहिँ घर गइसक्नुभयो। त्यही हो, अब के के हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु। पुन्टु यो हेर्न, यो कुकुर बिरालो जस्तो हुन्छ नि, यहाँ त यस्तो छ कुकुर बिरालो टाल्लेर हैरान। यस्तो छ अवस्था हाम्रो। ए क्याफे सरसफाइ गर्नु लागेको साथीहरू, त्यही हो, हेर्दै गर्नु होला। अनि यहाँ चाहिँ हाम्रो छ 429 फ्यामिलीको चाहिँ यो सबै सिग्नेचर अनि नाम हो है, देख्न सक्नुहुन्छ तपाईँले। कोही को नाम छुट्यो भने please do comment down below, म चाहिँ लेखिदिन्छु तपाईँहरूको नाम। हाम्रो चाहिँ यहाँ दाई मेरो भुवनको चाहिँ फर्स्टमा छ, अनि त्यसपछि तल तल नाम हेर्नु है, कोही को छुट्यो भने कन्ट्याक्ट गर्नु, म लेखिदिन्छु नाम। यो चाहिँ यस्तो हल्का फोरी फोरी देखियो, यसलाई चाहिँ एउटा केमिकल छ, त्यो केमिकलले चाहिँ एक दिन मैले टाइम मिलाएर क्लियर हान्छु। अब चाहिँ टक्क पारेर सरसफाइ गर्ने, सरसफाइ कार्यक्रम गर्ने हो। अनि हामीलाई चाहिँ केही खानेकुरा आउँदैछ, श्वेता नानीले हेर्नुभएको छ भने प्लिज गएर लिएर आएर बसिहाल्नु ल। मैले चाहिँ अघि एकदम मेरो खानेकुरा आउँदैछ भनेको थिएँ नि, यही हो है, यही हो। अनि यता छ यो चाहिँ दाईहरूको हो। अनि यो this is pork sekuwa. चोरी भयो है, चोरी भयो, आफ्नो खाएर मेरो चोरिदिने यहाँ।
भयो खान गिलिट गरेर।
खानु न खानु।
नै।
कन्टेन्ट मात्रै रिसाएको रिसाएको देखाऊ, त्यो रिसाएको कन्टेन्ट पनि देखाऊ।
कन्टेन्ट मात्र हो। खोइ दाइ।
के के उसबाट?
ओलीमार्ट।
अब चाहिँ सबै कोठा सरसफाइ गरिसक्यौँ अनि यो कोठा मात्रै पोछा लगाउन बाँकी छ। यो कोठामा चाहिँ पोछा लगाएर भ्याएर चाहिँ अब म माथि जान्छु। मेरो बुढा चाहिँ तलतिर निसेकुवातिर जानुहुन्छ यहाँ दाईहरूसँग। दिनेश दाई टक्क पारामा खाँदै हुनुहुन्छ। दिनेश दाई के खाइराख्नु?
यो भुटान जम्मा 99मा, 99मा एक प्लेट।
या गाइज 99मा एक प्लेट के। अझ केसको भनिदिनु?
मटन CR7 cafe है, खजुरामा छ।
मटन दामी। बिग साउट आउट। त्यही त भन्छ। त्यो के के गर्दा गर्दा भ्लग इन्ड गर्ने भुसुकै बिर्सेको के। अनि आजको भ्लग चाहिँ यहीँसम्म। अनि मैले चाहिँ नानीसँग घुम्न गएको धेरै गराएन, अनि फर्स्ट टाइम हो नि त, कस्तो लाज लाज लाग्यो। पछि त प्यार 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 बोलेको बोले गरेको म त अगाडि अगाडि चाहिँ हल्का अप्ठ्यारो लागेको थियो, त्यसपछि पछि त त्यस्तो केही लागेन। त्यही पनि मैले भ्लग चाहिँ धेरै गराएको छैन। त्यही हो साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला भनेर आशा राखेको छु। मैले चाहिँ हेर्नु आएको नै हेर्नु ल, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु पनि नभुल्नु होला साथीहरू। Thank you so much for watching this video. Bye bye.